सम्पूर्णमा नमस्कार। म घुम्दा घुम्दै आज यस्तो राम्रो ठाउँमा, यति सुन्दर ठाउँमा आइपुगेँ कि साथीहरू, यहाँलाई पनि नदेखाइकन चित्तै बुझेन। ल, आजको भिडियो अति नै सुन्दर छ, यहाँहरूले हेरेर साथ दिनुहोला। यहाँहरूलाई कस्तो लाग्छ भन्नु पनि होला। ओके, ल हेर्दै गर्नु है त। स्वागत छ यहाँहरूलाई। ल, आज म यहाँहरूलाई यो सुन्दर ठाउँहरूको बारेमा घुमाउँदै विस्तृत रूपमा बयान गर्नेछु है त। साँझ पखको बिच साइड, बिच अनि यहाँको गार्डन, बिच साइड बिचको छेउमा रहेको गार्डन लगायतका विभिन्न दृश्यहरू देखाउने जमर्को गर्नेछु। यहाँहरूले हेरेर साथ दिनुहुनेछ। र को को साथीहरू नयाँ आउनुभएको छ, उहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब तथा फेसबुक र टिकटकलाई पनि फलो गर्नुहुनेछ भन्ने आशा गरेको छु। ल हेर्नुहोस्, अब मेरो पछाडि यो एरिया गार्डन एरिया हो। यो पछाडि रहेको अरेबियन सी। ल हेर्नुहोस्, साइडमा ट्याक्क सूर्यास्त हुने बेला हुन लाग्यो। हेर्नुहोस् त, म यसलाई जुम पनि गरेर देखाउँछु। गजबको सूर्यास्त हुने बेला भयो। यो एरिया कुवेत सिटी हो र अहिले म भएको एरिया सालमिया एरिया हो। सालमियाको बिच साइड अति सुन्दर छ साथीहरू। यसो घुमेर यहाँहरूलाई सबै कुरा देखाउँछु है त। सँगै हेर्नुहोला, साथ दिनुहोला, कस्तो लाग्छ भन्नुहोला, प्रतिक्रिया दिनुहोला है त। सबै हेर्दाखेरि उस्तै उस्तै देखिन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट छ है त। हो ल साथीहरू, म चाहिँ घुम्दै घुम्दै आज चाहिँ ट्याक्क यो साइन्टिफिक सेन्टर भन्नेतिर आइपुगेँ र यो एरिया यस्तो बबाल रहेछ कि यो हावाभरमा घुम्दै हिँडेको, तर यस्तो दामी एरिया रहेछ। साइडमा सी अनि पार्क एरिया। ल हेर्नुहोस्, यो अरेबियन सी भइहाल्यो, यो पुरै अरेबियन गल्फ सी। अनि त्यहाँबाट यस्तो बबाल ठाउँमा चाहिँ हिँड्यो है। ल यतापट्टि ल हेर्नुहोस् त, यस्तो दामी छ नि त यो ठाउँ चाहिँ, एकदमै दामी ठाउँमा घुम्न आइयो आज चाहिँ। घुम्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। सलाम अलैकुम बस।
अलैकुम सलाम।
यसरी ट्याक्क हिँड्दै हिँड्दै सबैसँग रमाउँदै घुम्दै फिर्दै, यही हो लाइफ। लाइफमा अरू के गर्नु छ होइन, घुमफिर गर्ने, डुल्ने, हाइलो गर्ने, सकेसम्म कम खर्चमा, होइन। अब यो फ्रीमा घुम्नुपर्ने ठाउँहरू सकेसम्म है, अब आवश्यकता अनुसार खर्च पनि गर्नु पऱ्यो, तर जति पनि जति सक्दो कम खर्चमा धेरै रमाइलो लिने हो। हामीले खुसी भनेको सानो सानो कुराहरूमा लिने हो। अब अलिकति फुर्सदमा बाँकी रहेको समय रुममै बसेर पनि भएन नि त, अब त हिँड्ने हो, डुल्ने हो, सबैतिर एकदम रमाइलो गर्ने हो। जति छ बाँकी छ जीवन आफ्नो गच्छे अनुसार, आफ्नो अनुसार चाहिँ हिँड्नुपर्छ, डुल्नुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ कुवेतको सालमिया एरियामा ओलम्पिक मल साइडतिर the scientific centre एरियातिरको भ्यू है त। ल हेर्नुहोस्, ओके। ल हेर्नुहोस् त यो पार्क, हरेक ठाउँमा पार्क चाहिँ अति राम्रो बनाएको छ है। यो खाडीमा भए पनि होइन, गर्मी ठाउँमा भए पनि। ल हेर्नुहोस्, समुद्रको छेउमा यो पार्क, ओ my God, यस्तो राम्रो छ नि, एकदमै मनमोहक होइन। जति बसे नि जति हेरे पनि हेरिरहन मन लाग्ने जस्तो। उतापट्टि समुद्र छ, यतापट्टि पार्क। ल हेर्नुहोस् कस्तो दामी छ त। अब समुद्रतिर ए बोटहरू होइन टनाटन हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हेर्नुहोस् मानिसहरू टनाटन रहेछ। ओ my God, ल हेर्नुहोस् बोटहरू। यस्तो छ है। साथीहरू, घुम्न लायक ठाउँ छैन त, अति नै सुन्दर ठाउँ हो नि त यो। हेर्नुहोस्, अब के भन्ने होइन, यो खाडीमा मरुभूमिमा यसरी यस्तो राम्रो बनाएका छन्, तर हाम्रो नेचुरल ठाउँमा चाहिँ मुखले मात्रै, हाम्रा नेताहरू चाहिँ मुखले मात्रै गरेका छन्, कामले केही पनि गरेका छैनन्। एउटा बाटो बनायो भने 2 महिना पनि टिक्दैन होइन। ल हेर्नुहोस्, यस्तो आनन्दले मानिसहरूले अब गरेका छन्, सुन्दर बनाएका छन्। सिटीलाई सुन्दर बनाउनु पर्छ हरेक ठाउँमा होइन। हाम्रो त्यत्रा नदी नालाको छेउछाउमा होइन बनाएर चिडिक्क बनाउनु भयो हुन्थ्यो नि, सबै भर्सा गरेर पैसा जति सबै सिद्धाए। ल हेर्नुहोस् कस्तो राम्रो छ नि एरिया। ल कस्तो लाग्यो भन्नु होला, कतिको सुन्दर लाग्यो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ यो सालमिया एरिया हो। यो उतापट्टि साइडमा सालमिया छ। अब यो अघि मैले भनिहालेँ अरेबियन सी, यो एरिया पुरै। र भर्खरै सूर्यास्त हुन लाग्यो। ल हेर्नुहोस्, यो कुवेत सिटी एरिया हो। ठ्याक्क सूर्यास्त हुन लाग्यो।
अब यहाँबाट कुवेत टावर देखाउँछु है। ल हेर्नुहोस्, यो कुवेत टावर हो। ल यस्तो छ है साथीहरू, यत्तिको भ्यू देखियो है। अनि यो बोटहरू विभिन्न ठाउँमा यो बोटहरू खेलिरहेका छन् पानीमा, गर्मी बेला छ। ल हेर्नुहोस्, यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, समुद्रमा ट्याक्क माछा मार्ने कार्यक्रम हुँदैछ है त। यस्तो बबाल सिन छ है साथीहरू। ल हेर्नुहोस् कति राम्रो सिनहरू छ। यो हो नि त एरिया सिन हैन। कस्तो छ त साथीहरू, कतिको दामी छ त, बबाल छैन त यो गार्डन हैन। यो वाकिङ एरिया हो सबै, कस्तो आनन्द लागेको छ कि साथीहरू। ल अब त रात पनि पर्न थाल्यो, कस्तो बबाल छ कि यो एरिया, जति घुमे पनि घुमिरहँ जस्तो, फर्किनै मन नलाग्ने। ल हेर्नुहोस् त, अब यो साइडतिर लागौँ है त। अति नै सुन्दर छ है। ल हेर्नुहोस्, त्यहाँतिर ट्याक्क बोटहरू हिँडिरहेको। ल आजको भिजिट चाहिँ मेरो यही रह्यो है। बडो गजबवाला छ, दामी छ, घुम्नुपर्छ है साथीहरू, सकेसम्म घुम्नुपर्छ, हिँड्नुपर्छ। अब म चाहिँ यहाँबाट फर्किँदैछु। एकदमै दामी छ है त। ल
ल अन्तिममा हाम्रो गाउँघरतिरको बारमा लगाउने फुलहरू बार जस्तै यस्तो राम्रो उत्कृष्ट गार्डन देखियो साथीहरू। हरियाली, यो मरुभूमि क्षेत्रमा हरियाली देख्नु नै ठुलो कुरा हो। आजको यो भिडियो कस्तो लाग्यो यहाँलाई, आजको सिन कस्तो लाग्यो, कृपया कमेन्ट गर्न नबिर्सिनु होला। आजको यसै सिनहरू देखाउँदै आजको यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। अब एकचोटि हामी वाटर फाउन्टेसन हेरौँ यो गर्मीको समयमा। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सबैले सब्सक्राइब पनि गर्नु।